एक्साइटेड।
म पनि यो स्केटिङ खेल्दै यहाँ।
बाउ छोरालाई छोडेर त म त डर लाग्यो अरू लडेको देखेर त।
लाइट भएको छैन।
त्यो यहाँ बेबी, सानो बेबी कस्तो ढाङ्गा लड्यो।
अर्को खै नानु?
ओ my God, जब यहाँभित्र आएर यो स्केटिङ सुज।
माछा मार्यो।
कहाँ यो मन मान्छ र खानै पर्यो नि। हेलो गाइस, नमस्ते अनि लासो फ्याफुल्ला, welcome back to my new vlog, new day. के छ त खबर? यहाँतिर त पानी परेर चिसो चिसो भइरहेछ। रातभरि पनि पानी परेको, अहिले चाहिँ घाम लाग्ला जस्तो छ। आहा, बल्ल घाम लाग्ला लाग्ला जस्तो लाग्यो साथीहरू। बिहान त हावा हुरी लागेर है सब झ्यालहरू बन्द गरेर बस्यौँ हामी चाहिँ रुमभित्रै। ओ, के गर्नु आँटेको?
के?
के गर्नु आँटेको? कहाँ जाने भन्नु भएन?
स्केटिङ खेल्न।
अनि जाऊँ न त। जाने कि नजाने?
जाने, रेडी हुन।
घाम लाग्ला जस्तो, घाम लाग्ला जस्तो त छ। पुगु जाने कि नजाने? नजाने? तिमी त घरमा बस ल। हँ? नाइ। तिमी घरमा बस कि? जाने हो? ज्ञानी हुनुपर्छ नि फेरि।
सिकिहाल्छ नि स्केटिङ उसले, कति नै डेन्जर छ र।
ल।
निको भएको छ नि तिमीलाई?
मलाई माथिको दाँत पनि दुखे जस्तो भइरहेछ कि आज त। दाँत बुद्धि बङ्गरा आउन लाग्यो कि सेतो घाउ भन्छ, यस्तो दुखेर कस्तो भइरहेछ। आज झन् अप्ठ्यारो भएको जस्तो भइरहेछ। हिजो चाहिँ बरु अलिकति सजिलो भएको थियो। ल साथीहरू, आज चाहिँ स्केटिङ जाने भन्ने प्लानिङ भइरहेछ। आउन चाहिँ तिनजनालाई नै आउँदैन, हामी तिनैजनाको फर्स्ट एक्सपिरियन्स हो। उतै गएर हेरौँ कस्तो हुन्छ। ल, म गेट खोलिदिन्छु। हामी चाहिँ चलेको साथीहरू, चलेको, रेडी भइदिएको। अनि लुगा चाहिँ अघि पानी पर्ला जस्तो भएर हल्का बाक्लो बाक्लो लगाइदिएको, गर्मी होला जस्तो छ, त्यसमा अनि कपाल छोडिदिएको। अब जे पर्ला त्यही टर्छ साथीहरू, होइन? अब गइदिएँ है त।
यहीँ कहीँ थियो होइन स्केट पार्क?
मैले चाहिँ देखाएको छैन है। यतातिर चाहिँ त्यहाँ नयाँ आउनु लागेको चाहिँ त्यहाँ बोर्ड हालिरहेको थियो। गरम भयो कि हो पुगुलाई? हँ? छैन? के भएको मौसम है, एकैचोटि पानी पर्ने अनि घाम लाग्ने। धुलो उडिसक्यो त, त्यति एकछिन घाम लाग्दा पनि धुलो उडिसक्यो। यहाँ पनि नयाँ बिल्डिङ बनाइसक्यो। मित्रहरू, हामी चाहिँ आइपुग्यौँ। अनि यो ठाउँ चाहिँ कहाँनिर भन्नु होला, यो कहाँ इमाडोल बस पार्कबाट थोरै माथि पर्छ। अनि अगाडितिर ग्यालेक्सी फर्निचर छ। अनि सँगै चाहिँ भोक लाग्यो भने खानालाई रेस्टुरेन्ट पनि छ। एकछिन है छोरा, एकछिन, एकछिन। जाने हो? ओइ, बिस्तारै। त्यो ओह्रालो उताबाट, उताबाट हिँड्नु न। ए साइडबाट। यहाँ साइडबाट। यहाँबाट हिँड्ने हो नि त। यहाँबाट हिँड्नु। त्यहाँबाट हुँदैन, त्यहाँबाट गाडी आउने हो। ओ। जिपर लगाउँदै पो आउँदो रहेछ। यो चाहिँ यहाँ कस्तो डेन्जर के? यहाँ तल त हो। Let's go. I'm excited खेल्नलाई। कतिचोटि लड्यो भङ्ला भङ्ला। ढाड खुस्किएर जाने होला।
वाह, मान्छेहरू त धेरै आइसकेछ त। अहिले अरू अरू लडेको हेरेर हाँस्थ्यो, एकछिनमा आफू लडेको अरूले हेरेर हाँस्छ। साथीहरू के गर्नु, त्यही पनि ट्राई त गर्नु पऱ्यो नि त।
यहाँ ब्लगमा यहाँ तिम्रो चलाइदिन लागिरहेछ।
हामी त फर्स्ट टाइम गर्नुलाई हो होइन सबैजना, त्यही भएर हामीलाई चाहिँ फर्स्टदेखि नै चाहिन्छ, थाहा छैन कि। अनि गाइस यहाँ चाहिँ टिकट सानो बेबीदेखि ठुलोसम्मको एउटै रेट रहेछ, पर आवर 200 रहेछ।
400 हाल्दै, 400 हालिदिएँ।
ए सानो बेबीको पनि 200 अनि मेरो पनि 200। अनि ट्राई गरौँ साथीहरू कस्तो हुन्छ।
ल
भन्नु आँटेको।
ल ल, यसलाई रेडी पारिदिनु त भाइ। ए त्यहाँ बसेर जुत्ता खोलेर लाने। ल आइज। यहाँ अलिकति अप्ठ्यारो भयो।
तपाईँले चप्पल लगाएको चाहिँ सही भएछ। त्यो मोजा गनाइरहेको यहाँ डुङ्गो
ओ ल ल यहाँ आऊ।
त भइरहेछ यहाँ। अरू खेल्दा चाहिँ रमाइलो भइरहेछ। Let's see मेरो पालोमा के हुन्छ। ए मेरो पुगु चाहिँ उता गइसक्यो।
You're welcome. म पनि यो स्केटिङ खेल्दा यहाँ।
हो रहेछ, लगाउनु खुट्टामा लगाउनु चाहिँ बाँकी रहेछ। खोइ त
सानो बच्चाको त सेफै हुन्छ नि भाइ है, खुट्टा सुट्टा मुड्किनु त हुँदैन नि। खुट्टा सुट्टा मुड्किनु हुन्छ त, खुट्टा सुट्टा मुड्किनु हुन्छ त।
यस्तो सानो बेबीहरू कस्तो मजाले खेल्ने कि।
ए केही छैन यार बाबु।
ल लड्यो।
खोइ त, अनि ब्लगरले पनि त चढ्नु पऱ्यो नि त। आउन हेल्प गरिदिनु कसरी गर्ने।
ए हाम्रो भाइ चाहिँ गाइड गर्ने भाइ चाहिँ आइसकेछ। एक्लै हुनुहुँदो रहेछ बिचरा। टाउको बजायो के उहाँ पर। ए प्रभु बचालो, अहिलेबाटै बचालो।
अलि चलाउ त, चलाउ त, कस्तो छ फिल? गुरे गुरे गर्दा, गुरी गुरी गर्दा, गुली गुली गर्दा। हो त्यसरी सिक्ने है अब है। ल माथि बस ल, अर्को लगाइदिन्छु म अर्को लगाइदिन्छु तिमीलाई। ल
अहिले अरू लड्दाखेरि हाजै हाजै छ।
हेर त, टाइट भएको छैन भाइ? हेलमेट सेलमेट
ओ my God, ढ्वाङ्गै लड्यो।
नानीलाई
डर लाग्यो मलाई त, भागौँ कि के हो,
टाइट छ छैन? टाइट भएको छ?
भागिदिउँ कि के हो।
टाइट छ?
उनीहरूको बाउ छोरालाई छोडेर त मलाई त डर लाग्यो अरू लडेको देखेर त।
टाइट भएको छैन?
त्यो यहाँ बेबी, सानो बेबी कस्तो ढ्वाङ्गै लड्थ्यो।
अर्को खै नानु? गो खुट्टा ल, सिधा सिधा गर, सिधा गर, खुट्टा आफै मिलाऊ। कस्तो कस्तो कस्तो
फर्स्ट टाइम हो, दुइटा हात समाउनु न फर्स्टमा।
गर त ल।
ओ बेबी ये,
म छ, म छ, म छ। ऊ दिदीले देखाउँछ। ल ल ल।
बिस्तारै बिस्तारै
त्यो छोडिदियो। खुट्टा हेर, खुट्टा हेर, खुट्टा के गर्ने हेर।
तर्स्या जस्तो छ बाबु त।
एउटा एउटा चलाउ, नडर नडर, चलाउ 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 चलाउ। भी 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 गर। ऊ त्यहाँ अरूले के गर्छ हेर, ऊ यिनीहरूले के गर्छ हेर। ऊ ऊ ऊ गर गर, सिधा बस।
ल
ट्राई ट्राई ट्राई। त्यहाँ समात्ने होइन, त्यहाँ ऊ यहाँ लट्ठामा समात्ने।
ढ्वाङ्गै सबैजना लडेपछि नर्मलै हुने रहेछ
आऊ यहाँ आऊ। म पनि बाथरुम जाने हौ पहिला, म पनि बाथरुममा।
बाबु।
ल उनीहरूले लगाए जस्तो लग न।
ओ शिट, बाबु तर्से जस्तो छ। यो घाँटीको लगाइदिनु न। बाबु, बाबु।
समाते, तिमी धेरै सानो भयो।
बिस्तारै सानो, बिस्तारै है, नो वरी।
हो, खुट्टा चलाइरह ल, यसो राख, बसेर बसेर खुट्टा चलाइरह, खुट्टा चलाइरह। हो हो।
फेरि दिनकै आउने होला नि।
हँ?
दिनकै जाउँ भन्ला नि।
सिके त भइहाल्यो नि, यहीँ नजिकै त छ।
लास्टमा त तपाईँले नभनिकन बाबु र म मात्रै ठिक
हो, नो प्रब्लम।
रमाइलो भइरहेछ पुगु। ऊ अरू दादाहरू पनि कति लडिरहेछ के, नवरी ओके है, लड्दा लड्दै सिक्छ हस्। ऊ त्यहाँ अर्को दादा पनि आयो। ऊ।
माछा नमारिकन त हुँदै भएन नि।
माछा त कतिचोटि मार्छ मार्छ नि, ठुलो माछा चाहिँ नमारोस् भन्ने कुरा हो।
ल जाउँ, ल एक राउन्ड जाने अब हामी है।
ल जानु, बिस्तारै जानु। ए दुईतिर समाउनु, दुईतिरै।
चलो चलो, don't be afraid, move your legs.
भित्तामा समाउँदा लानु।
बाबु, म मेरो भरमा नपर न।
एक हातले भित्तामा समाउनु लगाउनु न।
Move your legs, move your legs, move your legs. त्यसरी मुभ your legs होइन नि, खुइ खुइ, एउटा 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 यस्तो, एउटा यस्तो गरेर के, एउटा यता, त्यस्तो होइन नि। ऊ त्यहाँ, ऊ त्यो के गर्छ? ऊ एउटा दुईवटा, ऊ एउटा एउटा खुट्टा।
लड्या हो बाबु अघि।
गाइस, मन्जुजी जानु भइसक्यो।
मेरो कति 39 लाग्छ होला।
हेरौँ। म र अझ त्यहाँ आइसक्यो है। अब मन्जुले कतिको आज झन् गिम्बल ल्याउनु पर्ने थियो, गिम्बलै ल्याएन।
तपाईँहरू फर्स्ट डे हो र? होइन है? ए हो, सिक्दै हुनुहुन्छ?
ए, बच्चा रमाइलो गरिरहेको छ।
ए।
ल।
मेरो चाहिँ फर्स्ट डे हो।
रेडी भएर चलाइसकेपछि
कतिचोटि लड्ने होला है यताको। डर लाग्यो मलाई त। Oh my God! खुट्टै उठ्दैन के हो? बच्चा। आज
एकछिन म।
खुट्टामा जान सक्दैन त।
होइन, यसरी।
न, एकछिन है।
हेलमेट, हेलमेट खोइ, हेलमेट।
उठ्नु होइन।
Oh my God.
यस्तो गरेर उठ्नु न।
टेक्ने मुनि।
अगाडि भिसे बनाउनु, भिसे।
औ। दुईजना। हजुर।
पार्नु न यसरी, पार्नु न। यसरी सार्नु तपाईँलाई यो चाहिँ।
पछाडि पछाडिको।
माछा मार्यो।
एउटा खुट्टा यस्तो गर्नु, अनि यता पुस गरेर उठ्नु न।
उठ्ने कसरी अब?
यसरी, यसरी एउटा, अनि यसरी पुस गर्नु।
Oh my God.
भएन, पुस गर्नु उठ्नु।
अब उठ्ने म कसरी अब? औ। औ।
हेर्दा चाहिँ सजिलो साथीहरू। ओ my God, जब यहाँभित्र आएर यो स्केटिङ सुज लगाइसकेपछि त बाउको बे पो देख्ने रहेछ। छोड बच्चा लोग।
जाऊ तिमी चेयरमा बस्नु जाऊ, चेयरमा उता चेयरमा बस्नु। यहाँ यहाँ बेब।
ठ्याक्क एउटा होइन, त्यहाँ सपोर्ट ठ्याक्क हल्का ब्यान्ड गर्ने पारेर
स्नो।
हल्का
मऱ्यो, मऱ्यो, मऱ्यो।
तर अब केही गरी होइन, यसरी लड्ने भयो नि, घोडाले ठ्याक्क रोकेर
अँ अँ यो मतलब होइन, जस्तै जाँदाखेरि चाहिँ हामीले पछाडि पुस गर्नु पर्यो कि अगाडि पुस गर्नु पर्यो?
ज्यानले बिस्तारै
यो खुट्टा चाहिँ खोलि जम्लो अरे अलिकति
हल्का ब्यान्ड गर्ने, बिस्तारै उचाल्ने होइन,
उचाल्ने। ओ my God,
उचाल्ने तरिका।
तिमी अलि पछाडि बस।
मलाई यहाँ समाएर हिँड्नु दिनु ल पहिला।
अनि कि तपाईँ होइन ठ्याक्क यो यसरी छ नि, यसरी ट्राई गर्नु न।
अँ अँ ए
From people because she looks more senior than them, होइन? Maybe, I don't know, but I don't think she'll go another round. ला
मेरो हात।
लड्न जस्तो भयो आज।
प्रभु,
पुग्यो।
मान्छे यहाँ त्यसरी पछाडिसक्यो।
खुट्टा चलाउनु पर्छ नि त, खुट्टा खुट्टा।
खेल्न त खेल्यो, कतिचोटि लडेँ है, मलाई चाहिँ हात पनि दुख्यो कि। अब योभन्दा धेरै बेसी खेल्यो भने चाहिँ म घाइते हुन्छ होला, अनि मैले बेबी हेर्नुपर्छ नि त। सो अनि बेबी चाहिँ हेर्न सक्दिनँ जस्तो लाग्यो, त्यही भएर यो रिस्क नलिउँ होइन पुगु। यसलाई कसले हेर्नु, फेरि यसको छुट्टी छ है पुगु। अब घर जाने हो, घर जाने हो। बाबुले रमाइलो भयो? रमाइलो भयो कि भएन? रमाइलो भयो? बोल्नु न हौ, बोल्नु। हँ?
पुग्यो मन्जुजी, कतिचोटि लड्यो त? ढ्याट्याक ढ्याट्याक गरेर।
धेरै लडेन, अलिअलि मात्र लड्यो। यस्तो रहेछ कि त्यो खासमा होइन,
बेला भएको छैन, अलि सानो छ तिमी अहिले।
यहाँ सुन्नु न, त्यो खासमा होइन हेर्दाखेरि चाहिँ त्यो लगाएपछि मजाले जान्छ जस्तो लाग्ने होइन, यस्तो खुट्टा माथि होइन, अनि उचाल्न पनि नसक्ने, अगाडि पनि नजाने, गएपछि स्वाट्ट गएको गयो गर्ने क्या।
ल के भन्नुहुन्छ त फिडब्याक भ्युवर्सहरूको लागि?
म यस्तो रहेछ, मतलब आइसकेपछि चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो होइन, रमाइलो हुन्छ नै आइसकेपछि चाहिँ, किनभने अरू मजाले खेलेको त क्या रमाइलो लागिरहेछ नि त। अनि कहिलेकाहीँ बोरिङ भयो भने चाहिँ स्केटिङ गर्न आइसकेपछि चाहिँ यसो एक घन्टा खेल्नलाई पनि माइन्ड फ्रेस हुन्छ जस्तो लाग्यो। म अब बिस्तारै बिस्तारै सिक्ने हो सिक्नलाई चाहिँ, अनि आइसकेपछि चाहिँ मजाले खेल्ने हो भन्नु मेरो कुरो। ओके गाइस, अब चाहिँ हामी घरमा जाने होइन, अब के खान जाने हो? के खान जाने हो?
जुस खानु जाउँ, जुस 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 खानु जाउँ न, मन्जुजीले लगिहाल्छ नि।
जुस सुस म
के हामी के
के खान जाऊँ? ओके गाइस, अब यहाँ पुगले के खाने भनिरहेको छ, हामी त्यतैतिर लाग्छ है त।
त्यहाँबाट उता बाबु पछि गुल्लो हुन्छ।
हामी चाहिँ यहाँ घर नजिकैको क्रन्ची बर्गरमा आइसक्यौँ। एकदम गर्मी भयो, अनि यहाँ चिसो चिसो के छ, फ्रेस जुस अथवा लस्सी के छ त्यो खाएर जाने भन्ने प्लानिङ भयो। कता बस्ने पुकु? यहाँ बसौँ ल। अँ कहाँ बस्ने? जता बसे नि खाली छ। पहिला पहिला चाहिँ हामी नयाँ नयाँ खोल्ने बेलामा चाहिँ यता आउँथ्यो, अहिले चाहिँ धेरै भएन आएको। बर्थडे सेलिब्रेसन गर्नको लागि नि स्पेस छ। कता बस्ने हजुर? तितौरा? तितौरा कि चिप्स?
तितौरा चिप्स सब बेचिरहेको छ।
हजुर
यहीँ बसौँ न।
कहाँ?
बुढी यता बस्नु,
यता आउनु सानो, यता आउनु, यहाँ बस्ने। कहाँ यता बस्ने रे? ए मेरो त यहाँ हातमा यस्तो यहाँ छेउमा लागेको थियो कि, अनि दुखिरहेको छ अझ।
यहाँ बस्न।
Happy birthday to you. अँ
गाइज म त सेलिब्रिटी भइसकेँ, यस्तो माइक हालेर हिँड्ने भइसक्यो होइन, कसले सक्छ मलाई अब?
पैसा उठाउनु लागिरहेछ, माइकको पैसा उठाउनु आएर।
माइकको पैसा उठाउनु पऱ्यो नि।
के हो यो अहिले?
गाइज आफै बुझ्नु है, आफै बुझ्नु के हुँदैछ।
जानुपर्ने।
बाबा आइज,
मेरो यो हातमा लागेको अघि यहाँनिर होइन,
डह्रो लड्यो नि त।
कसम त्यो त छ नि, मैले सोचेको भन्दा पनि नेक्स्ट लेभल के।
त्यो त मैले बच्चा बेला कति खेल्छ खेल्छ क्या त्यस्तो
त्यही भएर त आउनु भन्दाखेरि नआएको नि होइन।
होइन। टाइम किन लस गर्ने, मेरो मिटिङ पनि छ, अनि मिटिङ मिस गर्नु भएन।
खुट्टै मैले त खुट्टै उचाल्न नसकिरहेको क्या। जब त्यो मैले चाहिँ अरूहरू मजाले खेलिरहेको देख्दा त यस्तो खुट्टा चलाएपछि त सी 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 जान्छ होला भनेर सोचिरहेको होइन। लास्टमा त खुट्टा पनि यस्तो भारी भए जस्तो हुने होइन, अनि त्यसपछि खुट्टा पनि उचाल्न खोज्दा पनि नसके जस्तो, अनि अलिकति दबायो भने पनि स्वाट्टै जाने क्या। मलाई चाहिँ लास्टै गाह्रो भयो आज। जे होस् फर्स्ट एक्सपिरियन्स थाहा भयो नि कस्तो हुन्छ भनेर। फेरि फेरि भ्यायो भने जानु पर्ला। आज स्वस्तिकालाई नि बोलाउन खोजेको हो, के अरे उसले फोनै रिसिभ गरेन, कता गइरहेछ भनेको थियो हिजो नि, अनि आएको छैन जस्तो लाग्यो। त्यही भएर चाहिँ अनि आज चाहिँ पुपु, म अनि साथमा मेरो हस्बेन्ड, हामी तिनजना भयो। आज चाहिँ मलाई चाहिँ मजाले आइसकेपछि रमाइलो हुन्छ जस्तो लागिरहेछ। कहिले होला है? जाने हो?
आऊ
गर्मी पनि यस्तो गर्मी भयो कि घरबाट निस्किँदा त पानी पर्ला जस्तो भइरहेको थियो नि त, अनि फेरि पानी पऱ्यो भने चिसो होला भनेर अलिकति बाक्लो लगाएको, झन् त्यसमाथि त्यहाँ लडाइ लडाइ है यस्तो गर्मी भएर मेरो त यहाँ कन्चटै तातो भइसकेको थियो। कहिले आउने होला मेरो लस्सी, खानु पर्छ क्या। गाइस तपाईँहरूलाई चाहिँ कतिको आउँछ स्केटिङ गर्नलाई? स्केटिङ गर्न इन्ट्रेस्ट हुनेहरूले चाहिँ सिक्नु भए पनि हुन्छ है, नजिक नजिक कतातिर छ। यहाँ त फेरि हाम्रो यहाँ घर अगाडि पनि आउँदैछ नयाँ, यहाँ बोर्ड चाहिँ हालिसक्यो, ठाउँ चाहिँ भर्खर बनाउँदैछ। यहाँ नजिक भयो भने चाहिँ सिक्नु पर्ला। अहिले गएको ठाउँ पनि नजिक त नजिकै छ, तर अहिले चाहिँ यहाँ ठ्याक्कै घर बाहिर नै आउनु लागेको छ क्या। सो अब घर बाहिर आइसकेपछि चाहिँ मेरो साथी र म चाहिँ पुगोहरूलाई स्कुल पठाइसकेपछि आउनु पर्ला जस्तो छ, सिक्नु पर्ला जस्तो छ। एकैचोटि सिक्यो भने चाहिँ फेरि घाइते होला भन्ने डर लाग्यो मलाई चाहिँ। फेरि बाबुको छुट्टी छ, हेर्नु पऱ्यो नि त। अनि सो त्यही भएर मलाई चाहिँ डर पनि लाग्यो, अनि खुट्टा पनि दुखेर आयो कि डर लाग्यो। अनि बरु बिस्तारै बिस्तारै के हतार छ र होइन, अनि सिकौँला भनेर। अन्त अब त्यस्तो सिक्ने एज त होइन, त्यही पनि रमाइलो चाहिँ हुने रहेछ सिक्यो भने चाहिँ, गऱ्यो भने चाहिँ। अरूहरूले खेलेको देख्दा चाहिँ यसो रमाइलो, आफू पनि यसो खेलौँ के हो जस्तो चाहिँ हुँदो रहेछ है साथीहरू। अनि आज चाहिँ मेरो फोनमा कस्तो के भएको के भएको, कहिले कालो आइरहेछ, कहिले सेतो आइरहेछ, अनि भिडियोको क्वालिटी कस्तो के आएको क्या यो। हुन्छ आइसक्रिम भनेपछि खाना यसरी खाइदिए त हुने नि। ऊ कसरी त्यस्तो गर्ने होइन, टिस्युले पुस्नु न, अलि थोरै थोरै गरेर खानु। मिठो छ आबुको, यम्मी पुको।
त्यो हान्नु अगाडि नै मैले त काटिसकेँ, हेर्नु है।
पिज्जा आयो पिज्जा।
हामी भिडियो पर्खिएर बसिन्न।
ल ल काट्दैन। अनि चिकन चिल्ली त गनेर कति 5 पिस छ कि के हो है?
ल चिकन चिल्ली चाहिँ हाम्रो साइडमा यसो तानौँ, पिज्जा चाहिँ टक्क यता लगाउँ होइन, को कोले खाने पिज्जा खाऊँ। ल
खाने हो। अघिसम्म चाहिँ खाँदिनँ भनेर बसिरहेको थिएँ, अब अगाडि आएपछि त
के छ प्राइस तिमीलाई? ताप्छ एकछिन, वेट, अन्त कसो सक्छ बिस्तारै खाऊ, स्लो खाऊ एकछिन।
कहाँ यो मन मान्छ र खानै पर्यो नि।
ल
अनि दिउँसो बेलुका नखाने के पनि खाने रहेछ ल।
पहिला एउटा नि खाऊ न, अझै किन टेन्सन लिएको तिमीले? अझै खाने रे हेर्नु, टेन्सन किन लिएको, बिस्तारै खाऊ न।
फ्राइज खायो ल।
पहिला यहाँको खाउनु बाबु, कहाँ जान्छ त्यो पिज्जा? सरी, यहीँको खाउनु।
खानु त यो पिज्जा खानु न, के बनाएको यो पिज्जा? बाबु खाऊ, खायो भने त बिस्तारै मिठो। ओके गाइज, हामी चाहिँ खान्छौँ है। अनि त्यसपछि झऱ्यो। कस्तो चिकन चिल्ली कस्तो छ? मिठो छैन, कस्तो पिरो मात्र भयो मलाई त।
देखि चाहिँ हो
बाबु खानु,
बाबु खाने त्यो स्लोली खाऊ न।
त्यो खाएर मात्र जाने हो।
गाइज बिल तिराउनु लाग्यो मन्जुलाई है, रोला जस्तो गऱ्यो, रोला जस्तो गऱ्यो।
होइन है साथीहरू। अनि कहाँ अनि साथमा बुढो हुँदा हुँदा अनि मेरो खल्तीबाट गयो भन्दा फेरि तनाव भइहाल्यो नि होइन। अनि खानेकुरा चाहिँ मिठो लागेन साथीहरू, खान त खायो, खासै मिठो छैन।
ल
पिज्जा भने के हो, ठास्स गनाउनु जस्तो। मलाई चाहिँ त्यो स्मेलै मन परेन। अनि चिकन चिल्ली पनि पिरो मात्र। खाइसक्यो बाबुले? यहाँ भाइ आयो कि फेरि उनीहरू सुन्यो भने त अलिक नराम्रो लाग्ला नि त होइन। यस्तो खानेकुरा पनि मिठो लागेन। ओके गाइज, अब चाहिँ हामी यहाँबाट घर जाने हो। आजको भिडियो भ्लग चाहिँ यति नै। अनि
अब यिनीहरू हिँडेर जान्छन्, त्यही भएर यति नै भने हो।
के भयो त, यहाँ नजिकै त छ नि, हिँडेर गइहाल्छ नि। ओके साथीहरू, आजको भ्लग चाहिँ यति नै। अनि फेरि नेक्स्ट भ्लगमा भेट्नेछु साथीहरू। बाई भनिदिनु।
अब new year vlog, bye. अब bye.
Okay, bye bye guys, say bye.